दर्शकवृन्द, पछिल्लो समय यति बेला सामाजिक सञ्जालमा तपाईहरुले ट्याक्सीवाली भनेर चिन्नुभएको अनुहार सपना बुढाथोकी यति बेला पछिल्लो समय नेपाली ब्रोसँगका भिडियो क्लिपहरू निकै भाइरल बनिरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सपनाजी, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते सबैजनालाई।
के छ पछिल्लो समय कतिको व्यस्तता, के गर्दै हुनुहुन्छ?
हजुर अब म कामतिरै छु, अब बिजी व्यस्तता यस्तै त हो नि, रेगुलरको ड्युटी त्यही नै हो भन्नु पर्यो।
अहिले तपाईँले ठ्याक्कै यो भनिरहँदाखेरि पछिल्लो समय नेपाली ब्रो भनेर चिनिएका व्यक्ति जो कुमार थापा मगरले आफ्नै श्रीमतीको विवश हत्या गरे, त्यस पछाडि तपाईँले पनि उहाँसँग भेट्नुभएका भिडियो क्लिपहरू चाहिँ यति बेला भाइरल हुन थालेका छन् सामाजिक सञ्जालमा।
हजुर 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 हजुर
खास के थियो उहाँसँग तपाईँले प्रेम सम्बन्धका कुराहरू होइन, उता त्यहाँ फुलहरू दिएको हामीले देख्न सक्छौँ, प्रपोज गरेको भिडियो पनि हामीले यति बेला सामाजिक सञ्जालमा देख्न सक्छौँ।
हजुर हजुर हजुर।
खास के थियो, साँच्चीकै उनले प्रपोज गरेका हुन्, के थियो वास्तवमा चाहिँ?
वास्तवमा भन्नुपर्दा चाहिँ के थियो भने म चाहिँ उहाँहरूको अब गाडीको सोरुम भएर मेरो पनि म नि गाडी चलाउने एउटा उसको त्यो गाडीको विषयमा उहाँहरूको सोरुममा पुगेँ।
हजुर,
उहाँ मैले योभन्दा अगाडि चाहिँ नेपाली ब्रोको कस्तो मान्छे हो, उहाँ के गर्नुहुन्छ कसो गर्नुहुन्छ मलाई केही पनि थाहा थिएन। मैले चिनेको नि होइन, मैले भेटेको पनि थिइनँ, देखेको पनि थिइनँ।
पक्कै पनि।
अब यसै गरी सामाजिक सञ्जालमा अलिअलि कहिलेकाहीँ त्यही देख्न चाहिँ पहिला अब यो सामाजिक सञ्जालमा कहिलेकाहीँ देखेको, त्यही पनि उहाँको बारेमा मलाई अब त्यो के हो कसो हो मलाई केही पनि थाहा थिएन। म त्यहाँ जाँदाखेरि चाहिँ मलाई के गर्नुभयो भने उहाँहरूले चाहिँ अब उल्टै मलाई प्र्याङ्क गरिदिनु भयो कि मलाई थाहा नै थिएन उहाँहरूले के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर है, मलाई त्यो थाहा नै थिएन।
पक्कै पनि।
यसको लागि चाहिँ अब सबै साथीहरूलाई मैले अब त्यहाँ मैले चिनेर गएको पनि होइन, उहाँहरूलाई उहाँहरूसँग कन्ट्याक्ट मेरो भएर गएको पनि होइन, मलाई केही पनि थाहा छैन यो विषयमा। म आफ्नै काम गरेर खाने मान्छे। म एउटा कामको सिलसिलामा उहाँहरूले अब पूजन दाई हुनुहुन्थ्यो है, पूजन दाईले हजुर हजुर पूजन दाईले अब बोलाएर आउनु के अरे हामी सानो welcome गर्छौँ, तपाईँ नेपाली नि अब यस्तो गर्ने बहिनी, उहाँहरूले अब त्यसो भन्नुभयो मलाई।
तर तपाईँ त्यही बाटो हिँडिरहँदाखेरि अचानक त्यहाँ देखे पछाडि त्यहाँ चाहिँ भेट भयो भनौँ न। पक्कै पनि,
अब मलाई त अब के अरे महान नारी तपाईँ यसो गर्नुहुन्छ बहिनी, हामी स्वागत गर्छौँ आउनु भनेर लगेपछि त अब म त गएँ है।
पक्कै पनि।
अब मलाई त थाहा थिएन उहाँहरूले त्यस के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर भ्युजको लागि उहाँहरूले गर्नुभयो, जे गरे पनि उहाँहरूले उहाँहरूको कन्टेन्टको लागि गर्नुभयो, त्यो मलाई केही पनि थाहा थिएन है।
पक्कै पनि।
मलाई यो अब यो खासै यो मिडिया अब यो दायाँ बायाँ भनेको जब यो आफसे आफ हो, मैले यो खोजेर आएको नि होइन, मलाई यो सामाजिक सञ्जालको बारेमा केही पनि थाहा छैन। म सिर्फ टिकटक चलाउँछु।
होइन, तपाईँको कामलाई मान सम्मान गरेर मिडियाले तपाईँको कुरा राखिदिएको हो, तर त्यस पछाडि जब तपाईँले अहिले पछिल्लो समय जसरी नेपाली ब्रो भनिएका कुमार थापाले आफ्नै बुढीको हत्या गरिसके पछाडि तपाईँलाई दर्शकहरूले हेर्ने दृष्टिकोण पनि अलिकति गलत भयो कि भन्ने पनि तपाईँको भनाइ हो कि के हो?
हजुर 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 धेरै नै गलत भयो भन्नु मैले चाहिँ धेरै नै अब मलाई म्यासेज आएको देखेर होइन, मेरो उसतिर कमेन्ट आउने, उहाँहरूसँग केही पनि छैन मेरो है, मैले उहाँहरूलाई चिनेको पनि होइन। म यसमा प्रश्न गर्न चाहन्छु, जतिपय साथीहरूले नराम्रो सोच्नु भएको छ यसमा चाहिँ हजुरले नराम्रो लिनुपर्ने केही पनि छैन।
पक्कै पनि।
म उहाँहरूले अब ऊ बस भेट भएर उहाँहरूले अब एउटा welcome गर्छु बहिनी भनेर पूजन दाईले अब तपाईँ पनि नारी ट्याक्सी चलाउने मान्छे, हाम्रो पनि कारको सोरुम छ, प्लिज आइदिनु भनेको भएर मात्रै म छिरेको हो। मलाई थाहा थिएन उहाँहरूले त्यसो गर्नुहुन्छ भनेर।
पक्कै पनि।
हाम्रो अब नेपालमा अब फर्स्ट टाइम यो लेडिजले यसो गर्नुभयो उसो गर्नुभयो, उहाँको लागि ल म फुल दिन्छु भनेर उहाँहरूले 81 है, त्यो चाहिँ अब सबै अब हाँस्नुभयो मस्किनु भयो भन्नुभयो। अब म त्यो टाइममा के गर्ने त, रुने त मैले त्यो के गर्ने मैले के सोच्नै सकिनँ नि त त्यतिखेर, अक्कबक्क भयो मलाई केही थाहा नै छैन।
पक्कै पनि।
अब ठिकै छ दाइहरूले अब माया गरेर सम्मान गरेर उ गर्नुभएको हो भनेर मैले त्यतिमै त्यो फुल समातेको मात्रै उ थियो। त्यो क्लिपहरू चाहिँ भाइरल हुँदै गयो, पर्पोज हो ह्यान त्यान भनेर उहाँहरूले चाहिँ अब बहिनी हाम्रो बहिनीलाई सम्मान छ भनेर उहाँहरूले उ गर्नुभएको थियो। अब त्यो पर्पोज भनेर यताउता अहिले चाहिँ कुरा यताउता गइरहेछ। अनि त्यो फोटो पनि एउटा क्लिप अब बसेर यसरी हेरेको क्लिप एउटा त्यो फोटो पनि धेरै भाइरल भएको देखिरहेको थिएँ मैले। मलाई मान्छेहरूले पनि अब त्यो उ गर्दै सेयर गर्दै अनि कमेन्टहरू गर्दै गर्नुभएको थियो।
पक्कै पनि।
त्यसमा चाहिँ
कतिपयले भन्नुभएको छ कि छैन, यस्ता हत्यारासँग पनि तिमीले भेटेछौ, यसरी फोटो खिचेछौ, भिडियोहरू बनाएछौ भनेर मेसेजहरू त्यस्तो आयो कि आएन?
हत्यारालाई भन्दा नि यस्तो नराम्रो मान्छेसँग नफस्नु भन्नुभएको थियो है, हत्या गर्नुभन्दा अगाडि कतिजनाले। अनि मैले सबैजनालाई
ए जे होस्, यो आफ्नै बुढीको हत्या गर्नुभन्दा अगाडि नै तपाईँलाई सचेत गराउनलाई चाहिँ मेसेज गर्नुभएको थियो, यो मान्छे खतम छ, यो फटा छ, योसँग चाहिँ सम्बन्ध गरेको भए हुन्थ्यो चाहिँ धेरैले भने।
हजुर गराउनु भएको थियो सबैजनाले। हजुर हजुर मैले हजुर उहाँहरूले मैले रिप्लाई पनि दिएको उहाँहरूलाई, म यसरी यसरी गएको हो, म उहाँहरूलाई चिनेको नि होइन, भेटेको नि होइन, मलाई थाहा पनि छैन केही पनि। अब म आफै काम गरेर खाएको मान्छे, म कसैसँग जोडिएर भाइरल भएको पनि होइन, म आफ्नै काम पेसामा भएर अब यत्तिकै अब दाइहरूले अब खिचेर एउटा क्लिप हालेको भरमा म अब त्यत्तिकै आफै भ्युजहरू गरेर हजुरहरूले हेरेर माया गरेर अगाडि भाइरल अब अहिले हुन पुगेँ भन्नु पऱ्यो है।
पक्कै पनि।
जसरी यो अहिले पछिल्लो समय आफ्नै श्रीमती जो यति बेला चाहिँ ईश्वरी भुजेल जो सुबेदार मेजर पनि हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, नेपाली सैनिकको एउटा पदमा रहेको महिला यसरी दिनदहाडै यसरी काटिन्छन् अथवा चक्कु प्रहार हुन्छ, उनको हत्या हुन्छ भने यो देशमा नारीहरू सुरक्षित छन् जस्तो लाग्छ?
हजुर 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 हजुर
तपाईँ पनि एउटा ट्याक्सी व्यवसाय गरेर एक्लै आफ्नो साहसले हिँडिरहनु भएको छ, कहिलेकाहीँ तपाईँमाथि पनि यस्ता घटना नघट्लान् भन्न सकिँदैन।
होइन हजुर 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 हो नि
यो कुरामा चाहिँ सचेत हुनुभएको छ नि?
हजुर, त्यो त अवश्य हो। हजुर हजुर एकदम यो चाहिँ एकदम भन्नु पर्यो। अब हाम्रो देशमा अब यस्तो यस्तो मान्छेहरूको त अब त्यस्तो भएर हामी त के हो र भनौँ न होइन।
पक्कै पनि
अब उहाँ त्यस्तो पदमा हुनुभएको मान्छे है, एउटा अब देशको सेवक हजुर खटिएको मान्छेको त अब भयो भने हजुर
एउटा देशको सीमा देशको सुरक्षाको लागि नै खटिएको महिलामाथि त यस्तो निर्घात कुटपिट हत्या हुन्छ भने होइन, अरू सर्वसाधारण नारीहरू त सुरक्षित छैनन् होला पक्कै पनि होइन?
छैन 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 छैन। अब यो चाहिँ अब अहिलेसम्म चाहिँ अब धेरै भइसक्यो, यो एकचोटि मात्रै होइन, यो अब हरेकतिर के अहिले त यो मान्छे काट्ने भनेको त मान्छेहरूलाई यो मान्छे मार्न र काट्नमा त उनै छैन के अहिले त।
कुखुराको चल्ला मार्न त मान्छे कति डराउँछन् भने है, मान्छेलाई झन् यसरी दिनदहाडै चक्कु हान्ने, काटमार गर्ने अहिले प्रक्रिया धेरै बढेको छ पछिल्लो समय।
हजुर त्यो हजुर त्यही त हजुर हजुर बढाएको छ। हजुर
ओके, यस्ता नेपाली ब्रो जस्ता जो नेपाली ब्रो भनेर चिनिएका कुमार थापा आफ्नी श्रीमतीको यसरी विवश हत्या गरेका छन्, यस्तालाई चाहिँ कस्तो खालको सजाय दिँदाखेरि चाहिँ उपयुक्त होला जस्तो लाग्छ नेपालमा चाहिँ?
हजुर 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 नेपालमा चाहिँ अब जुन गल्ती नै नभइकन यस्तो अब महिलाहरूले यति धेरै सजाय भोग्नु पऱ्यो, यस्ता पुरुषहरूलाई चाहिँ सकेसम्म फाँसीकै सजाय होस् भन्न चाहन्छु म चाहिँ।
नेपाली ब्रो जस्ता यस्ता कुख्यात अपराधी पापीहरूलाई चाहिँ तुरुन्त नेपालको कानुन अनुसार कानुन संशोधन गरेर भए पनि फाँसी चाहिँ दिनुपर्छ, तपाईँको माग?
हजुर हजुर अरूलाई चाहिँ हजुर मान्छेलाई अब यस्तो जस्तै जे अपराध गरे पनि उसलाई कानुनले सजाय दिने हो, कुनै व्यक्तिले सजाय दिन पाउँदैन यो चाहिँ है।
पक्कै पनि,
यो अब बरु उहाँको गल्ती नै थियो भने कानुनले सजाय दिन्थ्यो, उहाँले आफूले सकेको गर्न सक्नुहुन्थ्यो, तर उहाँलाई मार्ने अधिकार चाहिँ थिएन।
पक्कै पनि। यदि नेपाली ब्रोको तपाईँले जस्तै नेपाली ब्रोको श्रीमतीको जो ईश्वरी भुजेलको गलत थियो भने नेपालको कानुनले उनलाई केही कारवाही गर्थ्यो होला होइन?
हजुर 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 सजाय हजुर कारबाही गर्थ्यो होला।
यसरी दिनदहाडै त मान्छेलाई मार्न पाइँदैन नि त होइन? तपाईँको भनाइ यो हो?
हजुर हो नि, मेरो भनाइ त्यही हो। सजाय नेपालमा अब कानुन त छ होइन, ठुलो नहोला, बाहिरको जस्तो अरू ठाउँको जस्तो नहोला, तर सानो भयो भने कानुन छ। उहाँलाई कानुन बमोजिम सजाय मिल्थ्यो होला उहाँले गल्ती गर्नुभएको भए, तर अब उहाँको सजाय चाहिँ मृत्यु नै चाहिँ अब मिल्यो भन्नु पऱ्यो है।
पक्कै पनि,
अहिले चाहिँ अब मृत्यु नै मिल्यो।
पक्कै पनि।
अब उहाँ मैले धेरै चाहिँ उ गर्न चाहिनँ, तर पनि अब उहाँलाई उ गर्ने मान्छेलाई चाहिँ अब कारबाही चाहिँ छानबिन गरेर राम्रोसँग गर्नु होला भन्न चाहन्छु है।
ओके, तपाईँले भन्दाखेरि
अब जो जति पनि अब अहिले मैले पनि अब मैले देखे अनुसार अब यो मिलेको त्यो मिलेको यता पक्र उता पक्र भन्ने सुनेको छु। अब मलाई नि अब एक्ज्याक्टली को कसो हो मलाई केही थाहा छैन यो विषयमा, मैले पनि देखा मात्रै हो है।
पक्कै पनि तपाईँले उहाँको गतिविधि हेर्नुभएको थियो त्यहाँभन्दा अगाडि आफ्नो घरमा श्रीमती हुँदाहुँदै विभिन्न थरी युवतीहरूसँग होइन रमाइलो गर्दै हिँडिरहेका भिडियोहरू यति बेला सोसियल मिडियामा खुब भाइरल भइरहेका छन्।
हजुर हजुर
एउटा आफ्नो घरमा श्रीमती हुँदाहुँदै पुरुष मान्छेले यसरी बाहिर बाहिर यसरी हिँड्छ भने त्यसको घरबार नबिग्रिला त भन्न सकिँदैन नि होइन?
हजुर
पक्कै पनि,
होइन, त्यो त 100% नै बिग्रिन्छ। जुन मान्छेले आफ्नो श्रीमतीलाई सम्मान, उसलाई अलिकति माया होइन, अब सम्मान भनेर अब पुरुष तल परेर त त्यो कुरा त हुँदै हुँदैन। अब महिलालाई पुरुषलाई मात्रै, महिला मात्रै राम्रो हो पुरुष मात्रै नराम्रो म भन्दिनँ है, यसमा चाहिँ पुरुष पनि पर्नुहुन्छ।
पक्कै पनि,
तर त्यो कुन चाहिँ मान्छे कति ऊ छ भन्नेमा हुन्छ नि त। अब लेडिजको गल्ती छ कि जेन्ट्सको गल्ती छ त्यो हेरेर चाहिँ मात्रै ऊ डिसिजन लिनुपर्छ भन्छु म चाहिँ है।
पक्कै पनि। ओके, तपाईँले भन्दाखेरि नि जसरी अहिले पछिल्लो समय तपाईँलाई अब जसरी यो नेपाली ब्रो जो हत्यारा भनेर प्राय तर तपाईँ लाइभ बस्दाखेरि पनि धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ, यो मान्छेसँग किन भेट्यौ, यो हत्यारा हो, आफ्नो बुढीको त हत्या गर्यो, तिमी पनि कतै जोखिममा छौ कि, फेरि योसँग भेट्यो भने तिमीलाई पनि यस्तो गर्ला भनेर त्यस्ता खालका कमेन्टहरू आएका छन् कि छैन?
हजुर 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 छन्। मलाई त यो हत्या गर्नुभन्दा पहिला पनि जोगिनु, यस्तो मान्छे हो उस्तो मान्छे हो भनेर आएको थियो। अब गरिसकेपछि पनि कति धेरै गर्नुहुन्छ है उहाँहरूले। मलाई उहाँहरूलाई म नराम्रो भन्न चाहदिनँ, उहाँहरूले मेरै लागि भन्नुभएको हो है। अब म नै आफै अब सचेत मलाई गराउनलाई भन्नुभएको हजुर।
तपाईँलाई सचेत गराउनु भएको।
उहाँहरूलाई चाहिँ अब म thank you भन्न चाहन्छु, मलाई सचेत गराइदिनु भएकोमा, भनिदिनु भएकोमा। तपाईँहरूलाई जतिजनालाई पनि गलत फ्यामिली भएको छ, यो फलानाको गर्लफ्रेन्ड हो, यो ढिस्कानाको हो, फोटो उहाँहरूले बोलाएर म गएको हो, नगएको होइन, म गएकै हो भन्छु, गएको हो। जाँदाखेरि उहाँहरूले आफ्नो कन्टेन्टको लागि, आफ्नो भ्युजको उसको लागि उहाँहरूले एक्कासी त्यो अनायक कुराहरू त्यो जोड दिनुभयो, त्यति मात्रै भन्न चाहेँ है मैले त्यो चाहिँ।
उसो भए अब जो नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेलले न्याय पाउनलाई अपराधी छन् भने उनलाई फाँसीको सजाय होस् भन्ने धेरैको आवाज उठिरहेको छ।
हजुर हजुर
अहिले त्यो सँगसँगै आज मात्रै भर्खरै पूर्व गृहमन्त्री सुदन गुरुङ, जो भर्खरका युवा मन्त्री पनि हुन्, एकदम जोस जाँगर भएका व्यक्ति हुन्, उनले पनि यो केसलाई, यो घटनालाई एकदमै नजिकबाट निहालिरहेका छन्।
हजुर हजुर हजुर
दोषीलाई एकदमै हदैसम्मको कारबाही हुनुपर्छ भनेर आवाज उठाइरहेका थिए।
हजुर
आज मात्रै भर्खरै शपथ ग्रहण खाइसकेका छन्, फेरि गृह मन्त्रालयमा फर्किसकेका छन्। जो एउटा नेपाल प्रहरीको गरिमामय संस्था, त्यो संस्थाको जिम्मेवार भनेको उनको विभागभित्र पनि पर्दछ। अब चाहिँ सुदन गुरुङ गृहमन्त्री भइसके पछाडि यो घटनामा चाहिँ कस्तो खालको एक्सन लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब उहाँहरूले अब छानबिन त गर्दै हुनुहुन्छ है, काम पनि आफ्नो काम गर्दै हुनुहुन्छ।
पक्कै पनि।
अब उहाँहरूलाई अब उहाँहरूले अब गर्नुपर्ने गर्दै हुनुहुन्छ, तर पनि अब जति सक्नुहुन्छ आफ्नो, अब हाम्रो नेपालमा कानुन त अब छ, अब ठुलो नभए नि सानो, अब तर कानुनले उ गरिन्जेल सबैलाई है उसमा गरेर अब उसमा लिनु होला भन्न चाहन्छु है। यो चाहिँ अब सिरियस, यो धेरै उ नै हो। अब मान्छेलाई चक्कु नै रेटेर मार्न सक्ने भनेको क्षमता यसलाई अब सानोतिनो ए उ गरेर सोचेर हुँदैन है।
पक्कै पनि।
धेरै हुनुहुन्छ यस्तो। अब भोलि अब आज यस्तो भयो कि गाउँ समाजमा चाहिँ अब केही जस्तो भएन कि मान्छे मार्नलाई।
अब गृहमन्त्री सुदन,
अब उहाँले घाँटी रेटेर मार्नु भने त्यसले त मार्यो भने म नि मार्न सक्छु भन्ने मान्छे जोस जाँगर आयो होइन।
पक्कै पनि
यसमा मान्छेलाई झन् बढ्यो यो घटनाले चाहिँ भन्न चाहन्छु।
मान्छेमा झन् त्यो एउटा मनोबल बढ्यो होइन उनीहरूलाई जो हत्यारा छन्, अपराधी छन्।
यो घटनाले चाहिँ मान्छेलाई धेरै बढेको छ। तर अब हाम्रो सरकार कानुनले चाहिँ अब यो मान्छेहरूलाई बढ्न नदिने गरी सजाय चाहिँ हुनुपर्छ भन्छु म चाहिँ।
ओके, तपाईँले भन्दा त ठ्याक्कै अब सुदन गुरुङ फेरि गृह मन्त्रालयमा आइसके पछाडि अब तपाईँ कतिको विश्वास गर्नुहुन्छ यस्ता यी नेपाली ब्रो जस्ता हत्यारालाई कानुन संशोधन गरेर भए पनि फाँसीको सजाय देलान् भन्ने कतिकोमा आशावादी हुनुहुन्छ तपाईँ?
हजुर हजुर। अब 100% स्योर त म छुइनँ, अब अहिलेसम्म कानुन बनेको छैन, अब चाहिँ बनाउनु पर्छ भन्छु।
पक्कै सुदन गुरुङ जस्ता युवा मन्त्रीले अब चाहिँ बनाउनुपर्छ।
अब चाहिँ हजुर हजुर, अब चाहिँ बनाउनु पर्छ। अब योभन्दा अगाडि त छँदै छैन, नेपालमा कानुनै बनाएको थिएन अहिलेसम्म।
पक्कै पनि।
अब नि बनेन भने चाहिँ भोलिको दिनमा अब छोरी चेली होस् या अब जोसुकै होस् क्या, अब बाहिर हिँड्दा पनि अब एउटा राम्रो मान्छे हिँडेको छ, अब उसले केही भनेको, अब मैले आज ओइ केटी तँलाई यस्तो गर्छु फलाना ठाउँ जाउँ भनेर मानेन भने उसले त्यो घाँटी रेटेर मार्न सक्ने सम्भावना धेरै देख्छु क्या म चाहिँ है।
जोसुकै होस्, चाहे सुदन गुरुङ। पक्कै पनि। ओके,
अब लेडिजहरूलाई चाहिँ अलिकति जेन्ट्सलाई भन्दा पनि लेडिजलाई चाहिँ अलिक धेरै उ नै छ है। अब एकदम धेरै विकृति बढिरह भन्नु पर्यो।
ओके, तपाईँले भन्दाखेरि अलिकति तपाईँको विषयमा पनि अब कुराकानी गरौँ होइन।
हजुर।
अहिले ट्याक्सी व्यवसाय चाहिँ कतिको चलिरहेछ, फस्टाइरहेछ भनौँ न?
अब फस्टाउनु चाहिँ अब अहिले चाहिँ खासै छैनै भन्नु पर्यो। अब सोध्नु त कतिजनालाई सोध्नुहुन्छ रिजर्भ जाने यता त्यता भनेर, अब म तपाईँको फ्यान हो यसरी जाने नै भनेर अहिले चाहिँ म अहिलेसम्म चाहिँ गएको छुइनँ। हजुर
कतै कसरी छ अहिले दिनको आम्दानी कतिको भइरहेछ? कुनै समय 8,000 हुने होइन, आजभोलि चाहिँ कतिको कमाइरहनु भएको थियो?
हजुर, पहिला पहिला त अब हो यस्तो हुन्छ, अब दिनको आम्दानी यो फिक्स हुँदैन। अब मैले भिडियो हालिरहेको हुन्छु, कुनै दिन 300 कमाएँ, कुनै दिन अब यति कमाएँ उति कमाएँ भनेर, यो चाहिँ फिक्स हुँदैन।
हजुर,
अब कोही बेला अब 6-7 हजार आफूले नसोचेको पनि हुन्छ, कोही बेला हुँदै पनि हुँदैन। अब यति कमाएँ भनेर अब निराश हुने कुरा नि भएन, यति कमाएँ भनेर अब त्यो चाहिँ अब आज भएन भने भोलि म्यानेज हुन्छ, अब पर्सि भएन भने निकोर्सी म्यानेज हुन्छ। आफूले त्यही सोच राखेर ए अब आज नभए भोलि हुन्छ भनेर गर्नु पऱ्यो है।
बाटोमा अहिले पनि दर्शकहरूले यसो देख्दाखेरि त ए ट्याक्सीवाली ट्याक्सीवाली भन्छन् कि भन्दैनन् तपाईँलाई?
हजुर भन्नुहुन्छ अलिअलिले अहिले चिनेकोले भन्नुहुन्छ।
जस चिनेकोले देखेकोले चाहिँ भन्नुहुन्छ।
हजुर
कतिको खुसी लाग्छ त्यति बेला चाहिँ?
खुसी त लागिहाल्छ नि। अब पहिला अब कसैले त्यति धेरै अब चिन्नुहुन्थेन, अब त्यही नि सोधेर जाने मान्छेहरू चढ्दाखेरि पनि भन्नुहुन्थ्यो, अब तपाईँले राम्रो गर्नुभएको रहेछ गर्दै जानु बहिनी भन्नुहुन्थ्यो, अहिले नि भन्नुहुन्छ।
ओके, तपाईँले भन्दाखेरि अलिकति तपाईँको पारिवारिक कुरा गरौँ। तपाईँहरू श्रीमान श्रीमती डिभोर्सी, तपाईँ एकल नारी होइन।
हजुर हजुर
अहिले पछिल्लो समय सोसल मिडियामा यसरी आइसके पछाडि हामीले पनि टिकटक मार्फत, सामाजिक सञ्जाल मार्फत देखेको तपाईँको श्रीमानले तपाईँको र आफ्नो भिडियो जोडेर हाल्ने प्राय हालिरहनु भएको हामीले देख्न सक्छौँ क्या।
हजुर हजुर हजुर
कतै अब फेरि तपाईँको श्रीमानलाई तपाईँको माया फेरि पलाएको हो कि अब फेरि सँगै हुने त्यो माया प्रेमका कहानीहरू जुन अधुरा थिए फेरि ती पुरा गर्ने जोस जाँगरमा हुनुहुन्छ कि जस्तो पनि हामीले देख्यौँ क्या।
हजुर। अब त्यो चाहिँ अब मलाई चाहिँ अब थाहा भएन है। उहाँले अब पहिला योभन्दा पहिला त हाल्नुहुन्थेन, अब भर्खर भर्खर अब म यो जे होस् अब यो इन्टरभ्यू यता त्यता अब आउन थालेपछि चाहिँ सामाजिक सञ्जालतिर आउन थालेपछि चाहिँ अब हाल्दै हुनुहुन्छ। अब अहिले चाहिँ भन्न सकिँदैन, पछि चाहिँ अब के हुन्छ हेरौँ।
तपाईँलाई केही भनेर अनुमति लिएर हाल्नुहुन्छ अथवा के?
होइन, छैन छैन, अनुमति मसँग केही पनि छैन, उहाँले आफै जोडेर हाल्नुहुन्छ। अब यसको कोही छैन भनेर नि होला, अब मेरो नि अब कोही हुन्थ्यो भने उहाँले त्यत्रो आँटै गर्नुहुन्थेन। अब यसको नि कोही छैन, मेरो नि कोही छैन, के फरक पर्छ र?
जस फेरि अब सम्बन्ध झन् जोडिहाल्छ कि भन्ने पनि होला होइन?
अब त्यो चाहिँ उहाँलाई थाहा होला है, उहाँको मनमा के छ।
जे होस् तपाईँ पनि जोड्न आतुर हुनुहुन्छ, जे पनि आफ्नो श्रीमान हो।
म चाहिँ आतुर चाहिँ अब अहिले चाहिँ अब पहिला त अब मिल्छु भनेरै बसेको हो, म नमिल्ने भनेको होइन। अब अहिले हालको लागि चाहिँ म त्यस्तो आतुर भन्दा पनि अब उहाँले राम्रो काम गरेर राम्रो आफ्नो हुन्छ नि अब घर परिवार कसरी सम्हाल्ने भन्ने सोचेर आफ्नो व्यवहार अब आफ्नो उसतिर व्यवसायतिर कसरी उ गर्ने अगाडि बढ्ने भन्नेतिर सोच्नुभएछ र राम्रो अब गर्दै जानुभएछ भने चाहिँ अब मिल्ने भनेर बारेमा सोच्नुपर्छ।
फेरि दोस्रो बिहे गर्ने, फेरि
अनि अब उहाँले अब यही ताल हो, अब यता त्यता मतलबै छैन अब भन्ने त्यस्तै गरी टाइपले हिँड्नुभयो भने चाहिँ अब यसको लागि सरी भन्नु पर्यो।
पूर्व श्रीमानज्यू यदि तपाईँले घर फ्यामिलीलाई राम्रोसँग हेरचाह गर्नुहुन्छ भने हाम्रो फेरि दोस्रो बिहे हुनेछ।
अब
यदि त्यो पनि हेर्न सक्नुहुन्न भने माफी चाहन्छु, यसरी चाहिँ भिडियो नहाल्नुहोस् पनि भन्न सक्नुहुनेछ होइन?
मैले अब भनेको उहाँलाई दुई तिनचोटि नै नहाल्नुहोस् भनेर, अब उहाँले चाहिँ फेरि हालिरहनुहुन्छ। अब त्यो चाहिँ अब मैले नहाल्नु भन्दा भन्दा नि हाल्नुहुन्छ, त्यो चाहिँ किन हाल्नुहुन्छ मलाई थाहा भएन।
अब फेरि म अब त्यस्तो गल्ती गर्दिनँ, अब सँगै बसौँ भन्ने खालका पनि उहाँको सोचाइ हुनसक्छ नि त।
योभन्दा अगाडि चाहिँ अब पहिला चाहिँ भन्नुभएको, अहिले बिचमा आएर उहाँ आफै अब परपर आफ्नो अब उसतिर अब टाढा हुँदै जानुभएको हो। योभन्दा अब अगाडि त मैले सबै कुरा खोलिसकेको छु, मैले केही कुरा पनि अब अहिलेसम्म केही गरेको छैन।
पक्कै पनि,
हाम्रो बोलचाल पनि हुन्छ, हामी अब ट्याक्सी पार्किङमा पनि सँगै हुन्छौँ, मैले त्यो केही पनि लुकाएको छुइनँ है।
पक्कै पनि।
अनि त्यसपछि अब भोलिको दिनमा अब राम्रो बाटो गर्नुभएछ भने अब मेरो पनि बाबु छ, अब त्यसमा अब सोच्नुपर्छ। अहिले मैले अब म मिल्छु पनि भनेको छैन, म मिल्दिनँ पनि भनेको छैन, मैले कसैलाई केही भनेको छैन अहिलेसम्म।
ओके, तपाईँले भन्दाखेरि जसरी मैले त्यहाँ टिकटकको तपाईँको एक साइडमा टिकटक, उहाँको एक साइडमा टिकटक होइन, अनि बाबुको फोटो पनि हाल्नु भएको थियो। अनि एउटा दुइटामा मैले त्यो भिडियोमा पनि देखाएको थिएँ, तिम्रै कारणले हाम्रो सम्बन्ध यस्तो भएको भन्ने खालको त्यो क्याप्सन पनि लेखेर हाल्नु भएको थियो क्या।
हजुर हजुर हजुर।
खास कारण के थियो त्यसरी लेख्नुको?
कारण त अब उहाँले किन लेख्नुभयो उहाँलाई थाहा होला। अब त्यो लेख्ने अब त्यो अब तिम्रो कारणले भन्दाखेरि अब कारण चाहिँ अब म अलिकति त्यही शङ्का गरी यता गई भने उता गरी उहाँले त्यति मात्रै देखाउनु भएको हो। अब योभन्दा बढी चाहिँ मैले बोलिनँ। उहाँको अब कमी कमजोरी देखाउन त अब मैले कसैलाई देखाएको छैन, देखाउन पनि चाहदिनँ, धेरै छन्, अब जे छ आफूभित्रै छ है। उहाँले अब अहिलेसम्म आफ्नो गल्ती स्वीकार्न सक्नुभएको छैन, स्वीकार्नु नि भएको छैन, त्यही भएर हामी टाढा छौँ भन्नु पर्यो।
यदि गल्ती स्वीकारेर माफी माग्यो भने,
हजुर, आफ्नो गल्ती स्वीकारेर माफी मागेर आफ्नो व्यवहारमा परिवर्तन हुनु पर्यो, त्यति मात्रै भन्न चाहेँ उहाँलाई चाहिँ।
त्यति परिवर्तन भयो भने फेरि एक हुने सम्भावना धेरै छ।
हजुर, अब योभन्दा नि बढी चाहिँ अब चाहिँ सम्भावना अब बिस्तार बिस्तार अब हुँदैन नि भन्नुपर्छ है। योभन्दा धेरै म 3-3 वर्ष भइसक्यो म पनि है, उहाँ अब आफ्नो व्यवहार गर्नुभएको, म नि आफ्नो व्यवहार गरेको 3-3 वर्ष भइसक्यो।
पक्कै पनि।
मलाई पनि अलिकति अब घरतिरबाट बिहे गर यताउता भन्ने अलिकति प्रेसरै छ, त्यति गर्दा पनि म अब यत्तिकै छु भन्नु पर्यो। अहिले चाहिँ अब मैले बिहे गर्ने सोच यता गर्छु उता गर्छु केही पनि बनाएको पनि छैन। अब घर परिवारलाई नि मैले गर्छु भनेको पनि छैन।
घर परिवारले प्रेसर दिँदाखेरि कतै म अब गरिहाल्नुपर्छ, एकल जिन्दगी यसरी काट्न सकिँदैन भन्ने त्यो लाग्छ कि लाग्दैन?
कति कति बेला लाग्छ, कति कति बेला अब आफूलाई अलिकति हेल्प गर्ने अलिकति दुःख पर्दाखेरि आफू एक्लै हुँदा इमोसनल हुँदाखेरि के अब जुन आफूलाई भित्र त इमोसनल हुन्छ नि, बाहिर जति नै म खुसी छु, जति नै कमाएको छु, जति नै रमाएको छु भने पनि आफ्नो व्यवहार आफू एक्लैले गर्दाखेरि इमोसनल हुन्छ।
पक्कै पनि,
इमोसनल हुने बेला चाहिँ लाग्छ अब मेरो पनि यसो साथ सपोर्ट गर्ने मान्छे भएको भए अरूले नै हेप्ने थिएनन् कि अलिकति यस्तो हुन्थ्यो कि भन्ने त्यो त लागिहाल्छ नि अभियसली है।
पक्कै पनि।
अनि अब त्यही भन्न चाहेँ उहाँलाई, अब आफ्नो गल्ती अहिलेसम्म उहाँले गल्ती मान्नुभन्दा नि अब आफ्नो मान्नुभन्दा नि अरूलाई देखाउन चाहनुभयो धेरै। अब अरूलाई गल्ती देखाउनु भन्दा नि आफ्नो गल्ती के हो र रियलाइज गर्नु होला। अब गरेर अब बेलैमा रियलाइज गरेर अब आफ्नो सम्बन्ध बचाउन सक्नु भने ठिकै छ, होइन भने अब चुप लाग्ने भयो।
तपाईँको कागजी रूपमा कानुनी रूपमै पुरै डिभोर्स भएको हो कि जे होस् तपाईँहरू एकअर्कामा ल तेरै गरी खा म मेरै गरी खाउँला भनेर
हजुर हो, होइन होइन, हाम्रो पुरै कानुनी रूपमै भयो।
कानुनी रूपमै डिभोर्स भइसकेका श्रीमान श्रीमती बिच फेरि माया पलाइरहेको देखियो नि त होइन?
हजुर हजुर।
फेरि एक हुने सम्भावना जे होस् धेरै छ।
अब माया त अब पलाउनु भन्दा नि अब त्यस्तो मरेकै छैन भन्दा नि हुन्छ है। हाम्रो चाहिँ अब त्यस्तो झगडा यताउता अब उ गरेर त्यति धेरै परेन। अब उहाँले एकतर्फी अब ए किचकिच त्यही कुरा मात्रै मलाई चाहियो चाहियो यता त्यता भनेको भने गरेको भएर मैले ठिकै छ तपाईँको खुसी त्यही नै हो भनी भनेर मैले पनि अब आफैलाई मन बुझाएर मैले यत्रो म मिल्छु भनेर रुँदा कराउँदा खुट्टा ढोक्छु भनेर राति दिन गर्दा पनि उहाँले बुझ्नु भएन भने उहाँको खुसी त्यही नै छ भने ठिक छ भनेर मैले चाहिँ अब छोडेको हो भन्नु पर्यो।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ नेपाली ब्रो जस्ता हत्यारा, पापी, नरपिचास जस्ता यहाँ धेरै राक्षसीपन भएका व्यक्तिहरू धेरै छन्, यिनीहरूलाई चाहिँ हदैसम्मको कारबाही हुनुपर्छ र तपाईँको विचारमा चाहिँ ठ्याक्कै कस्तो खालको कारबाही हुँदाखेरि ठ्याक्क नारीहरू चाहिँ सुरक्षित रहलान् भन्नुहुन्छ?
हजुर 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 हजुर। अब हाम्रो नेपालमा कानुन बनेको छैन, अब चाहिँ सिधै फाँसीसम्म सरकारले चाहिँ अब कानुन बनाओस् भन्न चाहन्छु। अब फाँसीसम्म कानुन पुग्यो भने चाहिँ अलिकति मान्छेलाई अब हो यस्तो गर्दाखेरि त फाँसी रहेछ भनिकन अलिकति डर बढोस् भन्न चाहन्छु।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।